नमस्कार सबैलाई। यो ऐतिहासिक सुन्दर हराभरा सांस्कृतिक धार्मिक सहर पोखरामा म ऋषि धमला तपाईलाई स्वागत गर्न चाहन्छु। पोखराको सुन्दरता, पोखराको आर्थिक समृद्धि, पोखराको सम्पन्नता र धर्म र संस्कृतिमा उत्कृष्ट सहर पोखरा, विश्वका पर्यटकहरूको लागि गन्तव्य सहर पोखरा। पोखरामा के छैन, सबै कुरा छ, तर पोखरा आज किन विश्वव्यापीकरण भइराखेको छ? पोखरा आज हामी पोखरामा बसेर एउटा ऐतिहासिक घोषणा गर्दैछौँ। म हाम्रो देशको एकजना दिग्गज व्यक्तित्व जसले समाजलाई रूपान्तरण गर्यो, धार्मिक, सांस्कृतिक र उहाँको कला गला र बोल्ने व्यक्तित्वको एकदम धनी दीनबन्धु पोखरेललाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। दीनबन्धु पोखरेल लाखौँ मान्छेलाई प्रभावित पार्न सक्ने एउटा देशको विकासको रूपान्तरण धर्मबाट, महायज्ञबाट, कोटिहोमबाट समाजलाई बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, समाजलाई बनाउन सकिन्छ, समाज सम्पन्न हुन्छ। देशमा असम्भव केही छैन। यो देशको जनता यति अनुशासित छन्, यो देशको जनता यति साँच्चीकै भन्ने हो भने हृदयदेखि नै हामीले बोल्ने हो भने, हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो देशको जस्तो जनता अन्त कहीँ पनि छैन, संसारमा कहीँ पनि छैन। मानव जातिको कुरा गर्दाखेरि म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आज यो कोटिहोमको कुरा गरिरहँदाखेरि, यो महायज्ञको कुरा गरिरहँदाखेरि म विजयश्री कृष्णमूर्तिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा रूपान्तरण समाजमा, समाजसेवा के हो, समाजसेवाबाट के गर्न सकिन्छ भनेर उहाँले एउटा अभियान सुरु गर्नुभयो। यो अभियान आज पोखरामा आइपुगेको छ र तपाईँलाई विजयश्री कृष्णमूर्तिजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। यो देशको एउटा परिवर्तनको सम्भाग हो। धर्म र संस्कृतिको कुरा गर्दाखेरि देशलाई बदल्न, देशलाई अनुशासित बनाउन, देशलाई धर्ममा केन्द्रित भएर धार्मिक पर्यटकको विकास र विस्तारमा पोखरालाई लिएर जानुपर्छ भनेर एउटा अभियान सुरु गर्नुभएका कृष्णमूर्तिजी, तपाईँको सबैले जय भनेर ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। मान्छेले चाह्यो भने, मानव जातिले चाह्यो भने संसारमा असम्भव केही पनि छैन। कृष्णमूर्तिजी, हाम्रो देशको धर्म र संस्कृतिलाई रूपान्तरण गर्न, नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, तर पनि नेपाली जनता हिन्दू धर्मप्रति आस्थावान छन्। हिन्दू संस्कृतिको कुरा गर्दा, हिन्दू धर्मको कुरा गर्दा धार्मिक विषयवस्तुमा यति संवेदनशील छन्। नेपाल आज विश्वमा पशुपतिनाथको देश, गौतम बुद्ध जन्मेको देश र सगरमाथाको देश, आज सगरमाथा संवाद जारी छ। किन हाम्रो देश नेपाल अब विश्वको लागि एउटा यस्तो गन्तव्य बन्नेछ, विश्वको लागि यति धेरै अनुकरणीय र विश्वका हरेक व्यक्तिहरूको लागि, विश्वका नागरिकहरूको लागि एकपटक पोखरा आउनै पर्ने सुन्दर सहर हो। त्यसैले आज म तपाईँहरूको बिचमा छु र म हाम्रो देशमा कुनै पनि मान्छे मानव जातिले चाह्यो भने धर्मले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ, मान्छे अनुशासित बन्छ। मान्छे धर्म कर्ममा लागेपछि ऊ सभ्य बन्छ, सुसंस्कृत बन्छ। धर्म भनेको त्यति शक्तिशाली हुन्छ। धर्मले सबैलाई आकर्षित गर्छ। म आमा बुवा दिदीबहिनी सबैलाई साक्षी राखेर आज पोखराबाट एउटा घोषणा गर्न चाहन्छु। हाम्रो देश नेपाल आज कुन अवस्थामा छ? हामी नागरिक सधैँ यो देशको प्रगति चाहन्छौँ, विकास चाहन्छौँ, सम्पन्नता चाहन्छौँ।
र नेपालीहरू मिलेर बसेको, धर्म संस्कृतिमा रमाएको देश एउटा सबल सक्षम राष्ट्र होस् भन्ने हाम्रो चाहना छ। र आज म दीनबन्धु पोखरेल विजयश्री कृष्णमूर्तिलाई साक्षी राखेर यहाँ गुरुहरू सबै मञ्चमा बस्ने गण्यमान्य प्रतिष्ठित व्यक्तिलाई आग्रह र अनुरोध गर्दै एउटा कुरा भन्न चाहन्छु। यो देशको अहिलेको एजेन्डा के हो? यो देश कसरी बनाउने? यो देशको नागरिकलाई कसरी खुसी राख्ने? देशमा विकासको तीव्रता कसरी ल्याउने? जनताले ल्याउने हो। जनता भनेको भगवान हो, जनता भनेको सर्व स्वीकार्य हो, जनता भनेकै सर्वोपरि हो। जनता जागेपछि यहाँ कसैको केही लाग्दैन। त्यसैले जय जनता, जय पोखरा, जय महायज्ञ कोटिहोम। त्यसैले आज हामी यहाँबाट एउटा घोषणा गर्न चाहन्छौँ। सबै आमा बुवाहरूलाई म साक्षी राखेर, दिदी बहिनीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, आज दीनबन्धु पोखरेलजी तपाईँले समाजलाई रूपान्तरण गर्नुभयो, विजय कृष्णमूर्तिजी तपाईँले समाजलाई रूपान्तरण गर्न नेतृत्व गर्नुभयो, तर देश बनेन। जनता खुसी छन्, जनता यति अनुशासित छन्, यति सुसंस्कृत छन्, तर देश आज किन कमजोर भयो? हाम्रो देश नेपाल भनेको धर्म हो, धर्म। पशुपतिनाथको कुरा गर्दाखेरि, हाम्रो देशका धर्म संस्कृतिको कुरा गर्दाखेरि मन्दिरै मन्दिरको देश नेपाल हो। आज नेपालमा के छैन, सबै कुरा छ, तर हामीले किन धार्मिक पर्यटनको विकास गर्न सकेनौँ? किन हामीले हाम्रो दक्षिणी मित्र राष्ट्र